नमस्ते, म डाक्टर विजय। आज चाहिँ म इन्गुइनल हर्नियाको बारेमा केही जानकारी लिएर आएको छु। विशेष गरी यो पेडियाट्रिक एज ग्रुपमा हुने जुन बच्चाहरूमा हुने हर्नियाको बारेमा चाहिँ केही जानकारी लिएर आएको छु। अब यो हर्निया भनेको चाहिँ जन्मेको पहिलो दिनदेखि एडल्टमा, अर्को चाहिँ ओल्ड एजमा, जुन एज ग्रुपलाई पनि हुने एउटा रोग हो। अब एडल्ट र ओल्ड एजमा हुने हर्नियाको बारेमा त मैले जानकारी पहिलाको भिडियोहरूमा चाहिँ जानकारी दिएकै छु। अब आज चाहिँ पेडियाट्रिकमा हुने जुन बच्चाहरूमा हुने हर्नियाको बारेमा चाहिँ केही जानकारी लिएर आएको छु। सर्वप्रथम अब कसरी हुन्छ त बच्चाहरूमा हर्निया, होइन? एउटा चाहिँ बच्चा जब आमाको कोखमा हुन्छ त्यतिखेर चाहिँ बच्चाको चाहिँ जुन अन्डा हुन्छ, टेस्टिकल्सहरू हुन्छ, तिनीहरू चाहिँ पेटभित्रै बन्ने गर्दछ, र 9 महिनासम्म बच्चा जन्मिने बेलासम्म चाहिँ त्यो बिस्तारै पेटबाट चाहिँ अन्डकोशसम्म, स्क्रोटमसम्म आउने गर्दछ। अब त्यो आउने क्रममा चाहिँ एउटा त्यहाँ बाटो बनेको हुन्छ जुन चाहिँ अटोमेटिक अथवा आफै त्यो चाहिँ बन्द हुनुपर्ने हो। त्यो बाटो चाहिँ केही कारणवश त्यो बाटो चाहिँ बन्द भएन भने चाहिँ पेटको पानीहरू आउने, पेटको पानी चाहिँ तल अन्डकोशसम्म आउने हुन्छ, जसलाई चाहिँ हामी हाइड्रोसिल भन्छौँ। अर्को चाहिँ बिस्तारै बिस्तारै पेटभित्रको बोसोहरू, आन्द्राहरू आउन थाल्यो भने चाहिँ त्यसैलाई चाहिँ हामी हर्निया भन्दछौँ है। अब यसको लक्षणहरू कसरी थाहा पाउने त, आफ्नो बच्चालाई हर्निया अथवा हाइड्रोसिल छ भनेर कसरी थाहा पाउने त भन्दाखेरि बच्चाहरू अब पहिलो दिन छ भने चाहिँ बच्चाहरूको जुन यो ग्रोइन एरिया हुन्छ त्यसमा चाहिँ फुलेको हुन्छ। बच्चाहरू रुँदाखेरि, बच्चाहरू चाहिँ अब खोक्दाखेरि, हाँस्दाखेरि चाहिँ त्यो फुल्ने हुन्छ होइन। बच्चाहरूको त्यो जुन ग्रोइन एरियामा चाहिँ फुल्ने हुन्छ र बच्चाहरू सुत्दाखेरि एकदम शान्त बस्दाखेरि चाहिँ फेरि त्यो भित्र जाने हुन्छ है। त्यो आउने भित्र जाने र बाहिर आउने त्यो भइरहेको हुन्छ। त्यसरी पनि हेर्न सकिन्छ। आमाहरूले अथवा प्यारेन्ट्सहरूले चाहिँ यसरी नै थाहा पाउने हो कि मेरो बच्चालाई चाहिँ हर्निया अथवा हाइड्रोसिल छ भनेर होइन। यस्तो भइसकेपछि अब यसलाई चाहिँ उपचार गर्ने कसरी हो भन्दाखेरि यसको चाहिँ सर्जरी नै हुन्छ यसको उपचार। यसलाई चाहिँ सेकेर, यसलाई चाहिँ कुनै पनि औषधिहरू खाएर यो ठिक हुँदैन होइन। यो चाहिँ अब जुन प्वाल छ, जुन बाटो छ, त्यसलाई चाहिँ बन्द गर्नुपर्ने हुन्छ है त। अब यसलाई अपरेसनै हो यसको उपचार। अब यसलाई अपरेसन गर्नु भएन भने चाहिँ के हुन्छ त होइन। अब हाइड्रोसिल छ भने त हामीले वेट गर्न सकिन्छ, पानी मात्र आइरहेछ भने चाहिँ हामीले केही महिना चाहिँ वेट गर्न सकिन्छ भने, अब हर्निया छ भने चाहिँ कहिलेकाहीँ आन्द्राहरू आएर आन्द्रा अड्किने हुन्छ। आन्द्रा अड्किँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ आन्द्राहरूको रगत सञ्चालनहरू चाहिँ बन्द भएर चाहिँ आन्द्रा कुहिन सक्ने सम्भावना पनि हुन्छ। त्यही भएर एकचोटि जुन ग्रोइन एरियामा चाहिँ स्वेलिङ छ भने एकचोटि डक्टरलाई चाहिँ देखाउनै पर्छ र हर्निया छ भने चाहिँ एकदम आत्तिनु नै त पर्दैन। यो अपरेसन चाहिँ सिम्पल अपरेसन नै हो, समयमा गऱ्यो भने चाहिँ एकदम इजिली गर्न सकिन्छ। कहिलेकाहीँ चाहिँ अब आन्द्राहरू अड्क्यो भने चाहिँ यो इमर्जेन्सी अपरेसन हुन्छ, त्यति बेला चाहिँ केही रिस्क हुनसक्छ है त। अब हजुरको बच्चाहरूलाई पनि यस्तो छ भने चाहिँ एकचोटि डक्टरलाई देखाउनु होला, यसको चाहिँ सजिलै उपचार गर्न सकिन्छ है त। हस्, धन्यवाद।